बिचरा झ्वाम्म रुखबाट झरे। अनि तल ढुङ्गै ढुङ्गा खोलाको बगर अनि त्यो टाउको ढुङ्गामा बजारिएछ। अब हामी यसो बुढा लडे भनेर हेर्न गएको त घिटी घिटी भएर छन्, पानी त मुखमा हालिदेऊ, एकैछिनमा बुढा त नारायण भए परलोक। अनि त्यो बुढा परलोक भन्दा बर्बाद पऱ्यो, कहाँबाट आएको पाहुना हो, यहाँ आएर मरे, अब के गर्ने, अब लास चाहिँ परिहाल्यो, हामीले पनि केही गर्न सकेन। बाबु कोही सहायताले अलिकति पर लग्यौँ, त्यो रुखको फेदमा यसो बालुवा खोर्सेर हामीले गाडिदिएको छ, त्यहीँ गएर हेर भनेर ती बुढा ब्राह्मण ब्राह्मणीले नवराज ब्राह्मणलाई नारायण लागे देखाउन। बाबु त्यहीँ गएर हेर केही हाडखोड अझै बाँकी होला भनेर देखाइदिए ती बुढा ब्राह्मण ब्राह्मणीले। अनि नवराज छाङ्गाबाट झरे जस्तो भए साँच्ची नै बाउ गए हुन्छ भनेर गएर बालुवामा हेरे, बालुवामा खोर्सी हेर्दा हाड भेटियो रे नवराजले क्या, बालुवामा खोर्सी हेर्दा हाड भेटियो, जिउँदै छन् कि भन्ने बाउ आशै मेटियो। अब हाड भेटेपछि मान्छे जिउँदो भने त आश मेटियो नि। अनि लौ अब बाउ त गएछन् भन्ने जो विचार गरे, भएका हाडखोडलाई जम्मा गरे, नदीका किनारमा केही सुविधा दाउरा सौरा खोजे, त्यो हड्डीलाई चित्तामाथि राखे, छोराको कर्म हातमा दागबत्तीले नवराज ब्राह्मणले पिता शिव शर्मा ब्राह्मणलाई सम्झेर नारायण दिए दागबत्ती। अनि दागबत्तीले संस्कार गरे। अनि धमक्क साथ पनि पर्यो। अब पार्टीहरू पनि रहेछन्, यही बास बस्नु पर्यो जस्तो भयो नवराजलाई। अनि त्यही बास बसे, बिचरा केही छैन, सामान सुमान बोकेका होइनन्, अहिलेको जस्तो पसल होटल पनि छैन। उतापट्टि दुईटा बाहुन बुढाबुढी यसो गुदगुद भात पकाएर बसिरहेको रहेछन्। अनि त्यहीँ गए नवराज। अब सरार पनि चाहियो, अरू कोही छैन खोलाको किनारमा। अब यी बुढाबुढीबाट चाहिँ केही मिल्ला। त्यहाँ गएर नवराज ब्राह्मणले सरक्क गएर अनि भए घरको कुरा सबै नारायण लागे सोधिनलाई।
मैले मागे होइन, मैले सोद्धा
हे बाजे, हजुरहरू बुढाबुढी एक्लै किन भन्नुभयो भने नवराजले। अनि बुढाबुढीले आफ्नो परिचय हेरे, बाबु हामी यही प्राण त्याग गर्न भनेर घर छोडेर आएका, 10-12 वर्ष भइसक्यो, काल आइजान पाइँदो रहन्छ। अब के दिन दिन कसैले केहीले खान्छौँ, अब काल कहिले आउने हो भने तिमी कहाँ र किन आने बाबु भनेर ती बुढाबुढीले सोधे। अनि नवराजले आफ्नो परिचय दिए, मेरो नाम नवराज ब्राह्मण हुन्, मेरो पिताको नाम शिव शर्मा हो। म गर्भमा छँदाखेरि मेरो लागि छोरो जन्मेपछि के खानु भन्ने विचारले भिक्षा माग्न भनेर हिँडेका मेरा पिताको नाम शिव शर्मा हो, अहिलेसम्म घरमा फर्केनन्।
कहाँ फर्किने?
हजुरहरूले केही सन्देश पाउनुभयो कि, केही खबर पाउनुभयो कि हजुरहरूले भनेर नवराज ब्राह्मणले ती दुईटा ब्राह्मण ब्राह्मणीलाई नारै लागे सोधिनलाई।
ओमकार सोधिदिनु कसरी हो कि हो नि? त्यतिखेर लागे।
यसरी नवराजले आफ्नो परिचय सरर भने। अनि बुढाबुढीले कान थापेरै सुने। फेरि भन त बाबु को अरे भने शिव शर्मा। कुन उमेरका थिए भनेमा 80 वर्ष भएका खुकुन नपरेको, दारी पालेका थिए, लम्बा सेतो दारी, कपाल खुलेका, लट्ठी टेकेर हिँड्ने खालका। नाउँ उनको शिव शर्मा। याभन्दा 12 वर्ष अगाडि घर छोडेर हिँडेका अहिलेसम्म फर्केनन्। देख्नुभयो कि भनेर सोधेर यसो घोरियो बुढाबुढी, ए बुढी होइन के हो यसकै बाउ हो के हो त?
हजुर के हो के हो?
अनि बुढाबुढी गानगान बुझाउनु कुरा गरे। अनि ए बाबु कुरा त मिल्दै मिल्दै आयो त, अनुहार पनि तिम्रो जस्तै थियो, अनुहार थियो, आएका थिए त नि।
हजुर मिल्दै मिल्दै
शिव शर्मा नाम गरेका ब्राह्मण आएका हुन्। आएर यही बास बसे, केही हामीले पास दियौँ, खाए, ऊ त्यहाँ सुते, बिहान नुहाइ धुवाइ गरे, गङ्गामा पूजा गरेर बाउले पूजा गर्ने नै हो, कन्या गायत्री गरे, अलिकति फुल दिनुहोस् न भनेर मागे हामीसँग।
हो।
अब हामीसँग पनि फुल निक्लिएको थियो, बाबु फुल त ठिकै छ, ऊ त्यहाँ छ टिपाउन हामीलाई पनि हुने गरी अलिक निकै टिपायो भन्नेका हामीले। अनि फुल टिप्न भनेर ती शिव शर्मा नाम गरेका ब्राह्मण फुलको रूपमा चढे। अब फुल त हामीलाई नि टिप्ने भयो भनेर हामी हेरिरहेको, फुल टिप्दै अलि माथि गएको थिएँ। अनि हेर्दा हेर्दै देख्दा देख्दै नारायण हाँगो भाँचियो।